दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर हामी म्याग्दी धारापानीको आमासँग छौँ। विशेष गरी उहाँ चाहिँ असाध्यै रमाइलो हुनुहुन्छ। उहाँलाई चाहिँ विशेष गरी टिकटक बनाउने, भिडियोहरू बनाउने असाध्यै मन पर्दो रहेछ। हामी चाहिँ आज आमासँग टिकटक पनि बनायौँ। केही कुराकानी चाहिँ आज हामी आमासँग गर्छौँ। आमा, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ, नमस्कार।
नमस्कार, आशीर्वाद छ।
अनि आमाको शुभ नाम?
गोरी खड्का।
गोरी खड्का। कति वर्ष हुनुभयो? नाम पनि कति राम्रो, गोरी खड्का भयो। कसले राखिदियो गोरी खड्का?
आमाले बाले राखिदियो नानी।
ए, नागरिकतामा पनि त्यही छ हजुरको?
हरिकला छ,
ए, अनि किन गोरी खड्का नि त?
हरिकला खड्का छ।
ए, नागरिकतामा चाहिँ हरि।
होइन, चिनामा।
ए, दुईटा नाम।
नागरिकतामा र उयो बोलाउनु त उयो गोरी
ए, अनि आमा गाउँतिर चाहिँ गोरी खड्का भनेर सबैले चिन्नुहुन्छ?
चिन्छन्। 76 वर्ष भयो नानी।
ए, 76 वर्षको उमेरमा कति जोसदार, कति हँसिलो हुनुहुन्छ आमा त। के खानुहुन्छ हजुरले?
के खाने हो?
भर्खरको जस्तो हुनुहुन्छ।
बेलुकी बिहान साग सिस्नो गाउँघरको।
ए, कति भयो काठमाडौँ सहर आउनु भएको चाहिँ?
यहाँ काठमाडौँ आएको 20 वर्ष भयो।
ए,
यो जेठले
अनि गाउँतिरको याद आउँदैन?
गाउँतिर याद आउँछ नि। स्वयंसेवा गरेको, इजमिथलाई भलो गरेको, गाउँको अध्यक्ष भएको,
ए, अध्यक्ष हुनुभएको थियो?
महिला सङ्घको अध्यक्ष नि भएर काम गरेको, मन्दिर गराएको, बाटो गराएको
ए, तपाईँको सम्झना अझै कतिजनाले गरिरहनु भएको छ।
गरिरहेछन्। समूहको भाँडाहरू, जिप्चीहरू, थालहरू जोडेको।
अनि उहाँ छोडेर यहाँ आउनुभयो पछि चाहिँ?
यहाँ नानी सरदा 8 जन्मी, अन्त यहाँ आएको, यहाँ आएको आइ भएछ।
ए,
स्वयंसेविका काम गरेँ 15-20 वर्ष।
20 वर्ष स्वयंसेविका काम गर्नुभयो?
15 वर्ष गरेँ।
15 वर्ष।
पहिला सुरुमै टुल काटेकै मैले हो हाम्रो गाविसमा।
ए, अहिले काठमाडौँ सहरमा बसिरहन पर्दा गाउँतिरको कतिको याद आइरहन्छ?
आउँछ नि आफू जन्म
फोन गर्नुहुन्छ आफन्तहरूले, त्यो साथीभाइहरूले?
घर हिजो गरेको थिएँ, सधैँ गर्छन् भाइहरू, बुहारीहरू, भान्जाभान्जीहरूले, सन्चो बिसन्चो, तिम्रो जिउको ख्याल गर्नु भन्छन्।
ए, म्याग्दी कति नम्बर वडा हो आमा हजुरको?
हाम्रो पहिला गाविस छँदाखेरि 2 हो गरे, अहिले कति गराएको छन् मलाई थाहा छैन।
हजुर। अहिले काठमाडौँ आएपछि चाहिँ जानु भएको छैन?
गइरहेको छु, 4 महिना 5 महिना बसेर आउँछु।
भनेपछि आमा त महिला समूहको अध्यक्ष पनि हुन्थ्यो। पहिलाको महिला समूहमा के के गर्नुहुन्थ्यो आमा तपाईँ अध्यक्ष भएर?
हामीहरू लाहुरेहरू आउने, नाचगान गर्ने, पैसा झार्ने, भाँडा किन्ने, मादल किन्ने, रङ्ग रमाइलो थियो, खैँजरी मुजुरा काज लाउँदाखेरि उ गर्ने,
ए, त्यही भाँडाकुँडाहरू चलाउने,
त्यही भाँडाकुँडाहरू चलाएर पैसा माग्ने, नान्दिङ आउने, पैसा झार्ने, पैसा झार्ने हो नि, अरू उपाय थिएन।
कार आउने। ए, अनि त्यो पैसा के गर्नुहुन्थ्यो त तपाईँको समूहले?
त्यही पैसा भगवतीको मन्दिर गराइयो, के अरे रेलिङ हालियो,
ए,
त्यो बाटोमा सहयोग गरियो स्कुलमा। फेरि भाँडाहरू किन्थ्यौँ धेर भएको त।
तपाईँ त स्वयंसेविका, अब समाजसेवा पनि गर्नुभयो, असाध्यै राम्रो काम गर्नुभएछ पहिला पनि। अहिले त 76 वर्षकोमा पनि यतिको जोस जाँगर छ। टिकटक पनि असाध्यै बनाउनु मनपर्छ हजुरलाई हो?
मन के गर्ने त, जिन्दगी 2 दिन जिन्दगी रमाइलो गऱ्यो भइहाल्यो, रोएर भएन। पिर मैले ल्याउँदै ल्याउनु त जन्मेबाट।
हो।
म रिसिने मान्छे निउ मान्दैन, पिर पनि ल्याउँदै ल्याउन्न,
रिसिने मान्छे होइन, रिसाउने मान्छे मन पर्दैन भन्न खोजे हो?
पर्दैन मलाई त्यो मन
ए, म त कति धेरै रिसाउँछु नि आमा, फेरि मलाई त रिस चाहिँ मात्रै उठ्छ।
हो र।
हो होला त आमा?
धेरै नरिसिन जस्तो, रिसिन जस्तो त छैन हौ गरे।
ए, के गर्नुपर्छ आमा नरिसिनलाई चाहिँ?
मुखभरि पानी खाने नि।
मुखभरि पानी खाने।
बाजेले
ल है, आमाले भने जस्तो रिसाउन चाहिँ हुँदैन, म पनि रिसाउँदिनँ, तर रिस हो आवेशमा आइहाल्छ, तर रिसाउन चाहिँ हुँदैन है आमा।
नरिसिने क्या,
के हुन्छ त्यो भयो भने?
रिस्यो भने त आफूलाई चोटपटक लाग्छ, नोक्सान हुन्छ, घरको नोक्सान हुन्छ, बच्चा बच्ची नोक्सान हुन्छ, धनको नोक्सान हुन्छ, जिउकै नोक्सान हुन्छ।
भनेपछि हाँसेरै बाँचिरहनु पर्यो।
जान्छ जान्छ।
हाँसिरहने नाचिरहने आमा? आमाले असाध्यै राम्रो नाच्नुहुन्छ, तर आमाले गीत पनि गाउनुहुन्थ्यो अरे पहिला है आमा?
गाइन्थ्यो क्या पहिला बेला।
पहिला कस्तो हुन्थ्यो तपाईँको पालाको गीत चाहिँ?
त्यो खुद्दी के आएछ त्यो भन्थे, आउँदैन कान्छी।
हो, नाच्न त अहिलेसम्म नाचिरहनुहुन्छ है?
नाच्ने हो।
नाच्ने हो, रमाउने हो।
अहिले यो आयो त तिग्राले गीत ल्याइदियो त अन्त हामीले गाउनु पाए भए त हुन्थ्यो होला नि।
ए ए पहिला त तपाईँ कलाकारभन्दा कम्ती हुनुहुन्थेन होला, अहिले त यति नाचिरहनुहुन्छ, गीत गाइरहनुहुन्छ। गीत चाहिँ गाउनु आउँदैन अहिलेको चाहिँ? तपाईँको पालाको एउटा गीत गाउनु न आमा।
होइन के आयो
समूहमा जाँदाखेरि तपाईँहरू सबै साथीहरू मिलेर जानुहुन्थ्यो नि है?
समूह जाँदाखेरि त्यही भुलेका कान्छी हाम्रो पाला गीत।
हो, सम्झिनु ल एकचोटि। आमाले चाहिँ उहाँको पालाको गीत चाहिँ सम्झिनुहुन्छ एकचोटि।
त्यही यानमाया सालाइजो गाउँथे के अरे, यानमाया सालाइजो गाउँथे।
ए यानी माया।
उका बजार लाग्थ्यो, त्यो बजार बजारमा जान्थ्यौँ।
हजुर।
तिन तिन गीत गाउँथ्यो, हामी बसेर गाइएन।
ए
सरस्वती गाउँथे कोटा जाँदा
सरस्वती चाहिँ कस्तो आमा? हामीले त सुनेकै छैन सरस्वती भने।
त्यो भर लुगा पिँधाएर नाच्ने काम्छने चोर्नु
ए ए त्यसलाई चाहिँ ए
दुईवटा दुईवटा चढ्यो भने त्यो हेर्थ्यौँ क्या हामीले।
ए अनि तपाईँहरू चाहिँ नाच्नुहुन्थेन?
त्यो मगर मतालोहरूले बसेर गीत गाउँथे, हाम्रो खस बाहुनले त्यसो भएन।
हजुर। बजारतिर गाउनु पऱ्यो, थाल्नु पऱ्यो सुरुमा।
त्यो त गाइन्थ्यो। अब उनीहरूलाई फुलमाला स्वागत गरिन्थ्यो, बसिन्थ्यो, वाद विवाद हुन्थ्यो। उहाँ त एकछिन स्वागतको गीत गायो हिँड्यो।
ए आमा त अब
त्यो रातभरि कहाँ कहाँ गाउने हो र, नानी पानी पुग्यो कहाँ त हुन्न नि।
ए हो र, रातभरि बस्ने होइन, एकछिन गाउने, गाएर पैसा झार्ने, हिँडिहाल्ने।
होइन, फुलमाला लगाइदिने, अबिर लगाइदिने, स्वागत गर्ने। त्यहाँ त बसेर अब खानपिना गराखान भने त्यसमा खाइयो, नभए हिँड्यो।
अनि जस विदेशबाट आएको मान्छे घर पुगिहाल्ने,
पैसा जहिले दिउँ दिउँ पुगिहाल्ने।
जसको घर बिहा छ गइहाल्ने होइन त आमा?
बिहामा त होइन, होइन रतुल्यान दिँदैन थिए।
बिहामा चाहिँ जानु पर्दैन, रतौली नाच्न जानु पर्दैन? हो र? के जे विशेष गरी लाउरे आयो भने दिने होला।
अनि मल्या त हिँड्या त त्यो लाउरेहरू आएर गरिन्थ्यो मान्छे भजनमा र रतुल्यान दिँदैन थिए, दिँदैन थिए।
ए त्यति धेरै नदिने, तर जान चाहिँ पर्थ्यो, कहिलेकाहीँ चाहिँ जानुहुन्थ्यो होला।
जाँगला जाने नला सुत्ने।
ए अनि आमा तपाईँ त काठमाडौँ बजारमा बसेर 20 वर्ष जति भयो भन्नुभयो, गाउँमा र बजारमा चाहिँ के फरक पाउनुभयो त? जस
गाउँमा दाउरा घाँस मल डिँगा बाछा बाख्रा गाई भैँसी हुन्थ्यो नानी। अब यहाँ आएर केही पनि छैन।
केही छैन।
के बिहान उठेर के गरौँ, केही पनि छैन। बच्चा छँदाखेरि हेरिन्थ्यो, बच्चा हुर्किए बाह्र दिए, के गर्ने केही छैन नानी।
अहिले चाहिँ टिकटक बनाएर नाचिरहनुहुन्छ आमा है? अलिअलि नाच्नुहुन्छ कि कति नाच्नुहुन्छ?
एकछिन रमाइलो गर्छु।
ए घुम्न त एक्लै हिँड्न सक्नुहुन्छ?
म जान्छु गङ्गापुर जान्छु, मनमाई जान्छु, सानोकोसीसम्म पुग्छु एक्लै।
ए लैजा।
जम्मै बाटोभरि बाटो मुनि
अनि काठमाडौँमा त यस्तो नि त आमा, एक्लै दुक्लै हिँड्न हुन्न, बुढाबुढी मान्छे लैजा लानु ओर्लानु भने हजुरले त झन् सुनचाँदी लैजाला नि त फेरि मान्छेहरूले।
लान्नन्, जम्मै चिनिया खानन् त, जम्मै मेरो माइती छन् नि त, मेरो दिदीबहिनी छन्, मेरो बुहारीहरू छन्, मेरो भरनीहरू छन्।
हो? ए ए टाठी बाठी हुनुहुन्छ तपाईँ त।
म न
ल हेर्नु है गाइस, 76 वर्षको आमा चाहिँ काठमाडौँमा एक्लै हिँड्छु, मलाई कसैले के गर्न सक्दैन, मेरो आफन्त छन् भने यति टाठो जोस जाँगर हिँड्नु भएको छ मान्छेले। हेर्नुहोस् त, साथी नै चाहिँदैन, सङ्गिनी नै चाहिँदैन अरे।
सँगी नै चाहिन्न, चाहिँदैन चाहिँदैन। अस्ति गङ्गापुर गएँ, हिजो आएँ, छोरीहरूलाई भेटाएँ।
हो, हराउनु होला है आमा, एक्लै हिँड्नुहुन्न नि।
20 वर्ष त हराइन नि, अब हराम्ला।
ए अब त पुरानो हुनु भइसक्यो है।
अब कोरोना आउँदा नि डुलेँ, डेङ्गु आउँदा नि डुलेँ, माखानी लाइन, सुइनी लाइन, सुइनी लाइन, मलमुटुमा लाइन
ए सुई लाउनु भएन? यति हट्टाकट्टा हुनुहुन्छ, हामीभन्दा नि रसिलो मोटो राम्रो जिउ शरीर छ त हजुरको।
लाइन नि नानी। दिउँसोभरि हिँड्छु, बिहान खानु परेन त, चिया खानु पऱ्यो।
ए अनि तपाईँलाई सबभन्दा बढी चाहिँ के मनपर्छ आमा?
खानामा खानामा ढिँडो छोमिर
अहिले यहाँ काठमाडौँ सहरमा चाहिँ के खाँदै हुनुहुन्छ त?
कोही बेला ढिँडो खान्छौँ, कोही बेला मेरो भज्जी गएर दिनरात ढिँडो गराइदिन्छ, भात गराइदिन्छ। मेरो माया भज्जीले बहुत माया गर्छ मेरो मायाले।
हो,
आएको फुपू कता गयो भन्छ, गङ्गापुर गयो भने फोन गर्छ, मनमाझी गयो भने फोन गर्छ, जुनसुकै टोखा गयो भने फोन गर्छ। आ फुपू कहाँ गयौ, ठिक छौ भन्छ, म ठिक छु भन्छु।
गाउँ चाहिँ किन छोडेर यहाँ आउनुभएको त आमा?
कसले?
हजुरले के उता म्याग्दी छोडेर काठमाडौँ चाहिँ किन आउनुभएको त?
छोरीको बच्चा जन्मियो, बच्चा हेर्न आएको,
ए, त्यसपछि आएको आएकै भयो है।
आएको आएको गयो।
नाति नातिनाहरू हुर्काउनु भयो,
तिनवटा भए, तिनवटालाई हुर्काइयो, पढाइयो, त्यही गरेको नानी। नाति नातिना छोरी ज्वाइँको माया धेरै नै छ।
उहाँहरूले पनि माया गर्नुहुन्छ।
नगरेर कहाँ बस्न्थ्यो नि नानी।
ए, तपाईँलाई चाहिँ सबभन्दा धेरै कसको माया लाग्छ?
मलाई सबभन्दा धेरै त मेरै जिउको माया लाग्छ।
ल्याएर है, त्यसो भए सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। राम्रो छ। आमा चाहिँ 76 वर्ष हुँदा नि यति आफ्नो स्वास्थ्यको ख्याल गर्ने, आफ्नो गर्नुहुन्छ। तपाईँहरूले पनि एकदमै आमाको पार्टबाट चाहिँ आमाको यो भिडियो हेरेर चाहिँ सबैभन्दा बढी माया चाहिँ कसलाई गर्नु पर्यो त? आफैलाई गर्नु पर्यो।
आफ्नो जीवन हो।
भन्छ नि त आमा, छोरा छोरी बुढा यस्तो नाति नातिना पिरै पिर भयो मलाई भन्छ नि त मान्छेहरूले त। अनि हजुरले त कसैको पिर लाग्दैन, मेरै माया लाग्छ भन्नुभयो।
कसैको आफ्नो जीवन छ छ छ छैन छैन।
भनेपछि आफै बलियो हुनु पर्यो।
आफै बलियो हुनु पर्यो, आफै दरिलो हुनु पर्यो। अर्का माया लाग्यो भने यता मुटु खाने, माया लाग्यो भने उता मुटु खाने। कसो माया कसलाई के हुन्छ र? आफ्नो माया आफैलाई हो।
हो,
दिनु
दिन्न कसैलाई माया है।
म दिन्न, आफ्नो जीवन ख्याल गर्ने त्यति हो।
सबैलाई के भन्नुहुन्छ त आमा? यो भिडियो त सबैले हेर्छन्। आज आमा छोरी हामीलाई नि यस्तो 76 वर्षको आमाले नाचिरहेको देखेर चाहिँ एकछिन कुराकानी गरौँ है भन्यो। आमा छोरी टिकटक पनि बनायो है। हजुरलाई चाहिँ एकदमै नाच्न मन पर्ने रहेछ। हामी फेरि पनि अर्को पार्टमा आमाको भिडियो लिएर आउँछौँ। सबैलाई के भन्नुहुन्छ त आमा यो भिडियो मार्फत?
सबै हेर्ने मेरो इष्टमित्र नालनाता
हजुर,
मेरो प्यारो सबैलाई नमस्कार छ।
हस्, सबैलाई नमस्कार छ। फेरि पनि हामी आमाको सेकेन्ड भिडियोहरू, आमाले अहिले चाहिँ आमाले 76 वर्ष भइसक्नुभयो, उहाँको पालाको गीत बिर्स्यो भन्नुभएको छ। भरे सम्झेर अर्को दिन चाहिँ भन्नुहुन्छ है आमा, किनकि अब फेरि भेटौँला भन्नुभएको छ आमाले।
फेरि फेरि
फेरि पनि हामी यहाँ यस मिडिया मार्फत नै आमालाई तपाईँ सामु लिएर आउँछौँ। अहिले चाहिँ सबैलाई हामी छुट्टिन्छौँ। सबैलाई मिस you, love you, सम्झना छ है आमा, सबैलाई सम्झना छ, धेरै धेरै सम्झना छ।
सम्झना छ, धेरै धेरै सम्झना छ।
र आमा सबैलाई आशीर्वाद दिन्छ होइन, आमाको 76 वर्षको आमाको आशीर्वाद।
धेरै धेरै आशीर्वाद लाओस् सबैलाई, मेरो ऊ हेर्नेहरूलाई।
हजुर,
अरू त के भन्ने अब।
आमा चाहिँ एकदमै हँसिलो हुनुहुन्छ। आमाले को जोस जाँगरले तपाईँलाई पनि प्रेरणा मिल्नेछ। बाँकी चाहिँ हामी अर्को पार्टमा भेट्नेछौँ। हस्, नमस्कार।
हो, शुभ फल मिलोस् सबैलाई, शुभ फल मिलोस्।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।